किनकि कोरिया समृद्ध र विकसित हुनुको प्रमुख कारण नै यहाँको उत्पादनलाई पहिलो प्राथमिकता दिनु हो। त्यसैले कोरियनहरू जति नै धनी भए पनि, जति नै वेल एजुकेटेड भए पनि उनीहरू कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने गर्दछन्। कोरियनहरूको चाहिँ सोचाइ एकदमै फरक छ। उनीहरू आफ्नो लागि भन्दा पनि देशको लागि गर्न चाहन्छन्। नभने 90 95को बुढी बोजूहरू यसरी काम गरिरहेको हुन्छ, दिनभरि काम गर्छ। आज चाहिँ म मेरो कम्पनीदेखि बाहिर एउटा सानो गाउँ छ, त्यो देखाउन गइरहेको छु। र यो पछाडि देखेको डिके दोङबुक लेखेको कम्पनी चाहिँ मेरो हो। म यहाँ चाहिँ यहाँनिर काम गर्छु र यो कम्पनीको छेउमा यहाँनिर एउटा गाउँ छ, जुन कोरियन गाउँ चाहिँ कोरियाको एकदमै पल्लो छेउमा पर्छ। यहाँदेखि उता समुद्र मात्र छ, येल्लो सी पर्छ। र यो गाउँमा कोरियनहरूले कसरी खेती गर्छन्, कसरी उत्पादनलाई कति धेरै महत्त्व दिएको छन्, यो कुरा म तपाईँहरूलाई देखाउने छु, आउनुहोला। यहाँनिर चाहिँ अब यता चाहिँ कोरियन गाउँहरू छ। यहाँनिर सानो बस्ती छ एउटा। घरको छेउ हुँदो यसरी सानो सानो जग्गा हुँदो यसरी खोर्सानीहरू, फलफुलहरू, सब्जीहरू लगाएको हुन्छ। यो चाहिँ बस स्टप हो, यहाँनिर बस आएर यहाँ रोकिने गर्छ। यहाँनिर घरमा अङ्गुर लगाएको रहेछ। यहाँनिर अङ्गुर लटरम्म अङ्गुर फलेको छ घरको माथिपट्टि। यतापट्टि चाहिँ कम्पनी छ, कम्पनी के त्यो कम्पनीमा चाहिँ अब रोजगारीहरू त्यहाँ गर्न सकिन्छ। यहाँको मान्छेहरूले नपुगेर अब विदेशीहरू ल्याउने गर्दछ यहाँनिर। हामी जस्तो नेपालीहरू, अरू अरू देशकोहरू कामदारहरू यस्तै कम्पनीमा आएर काम गर्ने हो। र कम्पनीको यहाँ छेउमा बाहिर रहेको खाली जग्गाहरूमा यसरी धान रोपेको छ। यहाँ पनि छेउमा, रोडको छेउमा यहाँनिर पनि सानो जग्गा छ, यसमा पनि फलफुलहरू, सब्जीहरू लगाइरहेको छ। यो चाहिँ गाउँ हो, यो लास्ट गाउँ हो, यतापट्टि सानो गाउँ छ। यो गाउँघरको घरहरू हो, पुरानै स्टाइलको घरहरू छ। बाटो भनेको यस्तै हो, गाउँघरतिर पनि जहीँ पनि बाटो पनि एकदमै राम्रो हुन्छ। यहाँनिर मकै रोपेको रहेछ रोडको छेउमा, यहाँनिर सानो जग्गा रहेछ। यहाँबाट पनि थाहा हुन्छ कोरियनहरूले उत्पादनलाई कति धेरै महत्त्व दिन्छ भनेर। हेर्नुहोस् त, यो बाटोको छेउमा सानो जग्गामा पनि यहाँनिर चाहिँ क्यामेरा राखेको छ र साउन्ड पनि हुन्छ। यहाँ चाहिँ फोहोर फाल्नु मनाइ छ भनेर यहाँनिर आडु बोक्रा रहेछ। यो चाहिँ हाम्रो ठाउँमा, हाम्रो देशमा भएको जस्तै आडु बोक्राहरू चाहिँ अब एक दुई दिनमा पाक्छ। खेती गर्ने ट्र्याक्टरहरू एक्सकाभेटरहरू थन्क्याएर राखिरहेको छ, धान रोपिसकेर। यसरी रोडको छेउमा सानो जग्गा छ, यसरी जग्गालाई कस्तो मजाले सदुपयोग गरेर यसरी मकै लगाएको छ। मकै पनि कस्तो राम्रो सप्रेको छ। यसरी कोरियनहरूले चाहिँ उत्पादनलाई यो किसिमको मान्यता दिएको हुन्छ। जग्गा र भूमिको कसरी सदुपयोग गर्नुपर्छ भन्ने उनीहरूले एकदमै राम्रोसँग जानेको छ।
यहाँनिर डाँडा छ, डाँडाको वरिपरि बस्तीहरू छ। यहाँनिर गाउँहरू, यसो बस्तीहरू, घरहरू। यहाँनिर यसरी खेती यसरी लगाएको हुन्छ। यहाँनिर कस्तो मजाले लगाएको छ हेर्नुहोस् त। बाटोको छेउतिर तलतिर यसरी बुढी मान्छे, कम्मर ठाडो नहुने 90-95को बुढी बोजूहरू यसरी काम गरिरहेको हुन्छ, दिनभरि काम गर्छ। यहाँनिर आर्मी ब्यारेक छ, यो माथि डाँडाको चाहिँ आर्मी ब्यारेकको अफिस हो। यहाँनिर यसरी हुन्छ। हलिबेतको रुख रहेछ यहाँनिर, ठुलो छ यो चाहिँ हलिबेत। यो चाहिँ एउटा कोरियनहरूको कोरियन बस्ती हो, सानो गाउँ छ। र यसरी कोरियनहरूले चाहिँ कृषिको समयमा सिजनमा चाहिँ यसरी एकदमै कृषिलाई चाहिँ पहिलो प्राथमिकता दिएर कृषि गर्ने गर्दछ। प्रायः जसो कहीँ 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 कतम पनि यिनीहरूले जग्गाहरू, सानो सानो जग्गाहरू पनि बाँकी नराखी सबै ठाउँ खेती गर्ने गर्दछ। र कोरियाहरूको एउटा त्यो चाहिँ एकदमै राम्रो बानी र एउटा संस्कार बसेको छ। कोरियनहरू र हामी नेपालीहरूमा आकाश पातालको फरक छ। कोरियनहरूले के सोच्छन् र हामी नेपालीहरूले के सोच्छौँ भन्ने कुरा चाहिँ, हामी नेपालीहरू चाहिँ आफ्नो लागि सोच्छौँ, व्यक्तिगत सोच्छौँ र कोरियनहरूले चाहिँ देशको लागि सोच्छन्। हामी नेपालीहरूले चाहिँ आफ्नो लागि गर्नुपर्छ, व्यक्तिको लागि गर्नुपर्छ। त्यही भएर हामी व्यक्तिप्रति व्यक्तिवादी छौँ र आफ्नो लागि मात्र सोच्ने गर्दछौँ। त्यही भएर हाम्रो देशमा भ्रष्टाचार एकदमै धेरै छ, किनकि आफ्नोपन बढी भएकोले, स्वार्थ बढी भएकोले गर्दाखेरि लोभ लालच पनि बढी हुन्छ। त्यही भएर हाम्रो देशमा भ्रष्टाचार एकदमै बढी छ। र तर कोरियनहरूको चाहिँ सोचाइ एकदमै फरक छ। उनीहरू आफ्नो लागि भन्दा पनि देशको लागि गर्न चाहन्छन्। 80, 90, 95 वर्ष पुगिन्जेलसम्म पनि उनीहरू काम गरि नै रहेको हुन्छ, व्यापार गरिरहेको हुन्छ, बिजनेस गरिरहेको हुन्छ। किनकि एक दिन मान्छे मर्ने हो, मरेर गइन्छ, तर आफ्नो देशको लागि के गर्ने, देशलाई के दिने त, आफ्नो देश बाँचिरहोस् भन्ने हिसाबले उनीहरू देशलाई चाहिँ आफ्नो ठानेर देशप्रति आफ्नो जीवन व्यक्त गर्दछ। त्यही भएर कोरियनहरू एकदमै जाँगरिलो हुन्छ र उनीहरू देशप्रतिको माया र देशप्रतिको देशलाई के दिन सकिन्छ भन्ने हिसाबले काम गरेको हुन्छ र उनीहरूमा त्यो किसिमको लोभ लालच व्यक्तिपन हुँदैन र उनीहरूमा भ्रष्टाचार पनि एकदमै कम छ। र त्यसरी नै कोरिया अहिले एउटा समृद्ध र विकसित मुलुकमा विश्वमा गनिन्छ। यिनीहरूलाई के कुराको कमी छैन। यिनीहरूको देशमा ठुलो ठुलो कम्पनीहरू छ, जताततै कम्पनी कम्पनी छ, रोजगारीको कमी छैन। एउटा नागरिकले रोजगारी गर्न चाह्यो भने कम्पनीमा सामान्य मान्छेले पनि नेपालको 3-4 लाख मजाले कमाउन सक्छ। रोजगारीको कहीँ कमी छैन। कोरियनहरू रोजगारीमा यहाँको कम्पनीमा कामदारको अभाव भएकै कारणले विदेशबाट यसरी कामदारहरू बोलाइएको हो र हामी जस्तो कामदारहरू यहाँ आएर काम गर्ने गर्छौँ। र उनीहरू विश्वको एउटा राम्रै प्रति व्यक्ति आय भएको मुलुकमा पर्दछन् र उनीहरूको आम्दानी पनि एकदमै राम्रो छ। उनीहरू एकदमै हाइली एजुकेटेड पनि छ, तर पनि उनीहरूले कृषिलाई, उत्पादनलाई पहिलो प्राथमिकतामा राख्दछ। किनकि कोरिया समृद्ध र विकसित हुनुको प्रमुख कारण नै यहाँको उत्पादनलाई पहिलो प्राथमिकता दिनु हो। त्यसैले कोरियनहरू जति नै धनी भए पनि, जति नै वेल एजुकेटेड भए पनि उनीहरू कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने गर्दछ र यसरी कहीँ कतै जमिनहरू बाँझो नराखी उत्पादन गर्ने गर्दछ। यो चाहिँ एउटा यतापट्टि गाउँ छ, यो गाउँको यहाँ डाँडामा एउटा यो चाहिँ हलिबेत है, हलिबेतको रुख हो। हलिबेतको फेदमा शीतल रहेछ। म चाहिँ शीतलमा बसिरहेको छु। आज हाम्रो छुट्टी थियो र। र यसरी नै कोरियनहरू जस्तै हामीले पनि आफ्नो लागि भन्दा पनि देशको लागि सम्झेर काम गर्नुपर्ने हो कि।
यो चाहिँ घाँस हो, घाँस पोको पारेर राखेको रहेछ। यसरी रोपेको हुन्छ। माथि गाउँहरू छ, घरहरू छ, कोरियन पुरानै घरहरू। यसरी एकदमै मजाले पेसी गरेको हुन्छ।
यो चाहिँ बदाम रहेछ, बदाम पनि यसरी रोप्छ। यो खर्सानीहरू पाम्चो खाले खर्सानी रहेछ। यो खर्सानी चाहिँ खासै पिरो हुँदैन, हरियो सलाद जस्तो बनाएर खान्छ। सुटुनीहरू यसरी रोपेको हुन्छ। सुटुनी पनि रोपेर यसरी प्लास्टिकले छोपिदिएको हुन्छ। कसैलाई चाहिँ झारहरू औलाउनु पाउँदैन। सडकको छेउमा यो जग्गा एकदमै मजाले रोपेको छ। यसरी कोरियाहरू चाहिँ एकदम आफ्नो मेहनत र परिश्रमले गर्दा, आफ्नै बलले गर्दाखेरि यसरी विकसित र एउटा समृद्ध मुलुकको रूपमा संसारभर चिनिन्छ।